अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। छुवाछुत प्रथा अर्थात् जातीय विभेद एक सामाजिक कुप्रथा हो। यो हाम्रो राष्ट्रकै एक जटिल समस्याको रूपमा रहेको छ। नेपालको संविधान 2072 ले दलितका हक अधिकारको व्यवस्था गरेको छ। संवैधानिक आयोगको रूपमा राष्ट्रिय दलित आयोगको स्थापना समेत भइसकेको अवस्था छ। त्यस्तै स्थानीय सरकार र विभिन्न सामाजिक सङ्घ संस्थाहरू आफ्नो ठाउँबाट लागि परेको देखिन्छ। बर्दियामा पनि पहिलो पटक गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका बनाउन अभियान सुरु गरिएको छ।
छुवाछुत प्रथा अर्थात् जातीय विभेद अन्त्यका लागि लामो समयदेखि विभिन्न नीतिगत र संरचनागत प्रयासहरू हुँदै आएका छन्। यस कुप्रथाको अन्त्यका लागि स्थानीय सरकार र विभिन्न सामाजिक सङ्घ संस्थाहरू आफ्नो ठाउँबाट विभिन्न जनचेतनामूलक अभियान सञ्चालन गरिरहेका छन्। राज्यका हरेक तहमा दलितहरूको सहज पहुँचका लागि दबाब सिर्जना गर्ने उद्देश्यले बर्दियामा पनि पहिलो पटक गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका बनाउन अभियान सुरु गरिएको छ। छुवाछुत अन्त्यका लागि सबैले सहकार्य गर्दै जनचेतनामूलक काम गर्नुपर्ने स्थानीय समाजसेवी बताउँछन्।
यो छुवाछुत चाहिँ एकदम चाँडैभन्दा चाँडै अन्त्य हुनुपर्छ, तर हामीले भनेर हुँदैन। यो आफसे आफ चाहिँ केही न केही परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, आज मैले यहाँ खाँदिनँ, तर नेपालगञ्ज गएपछि मैले खान्छु। त्यहाँबाट उता गएपछि चाहिँ म दलित हो कि होइन भने कसलाई के थाहा छ? थाहै छैन। त्यसकारण दलितको चाहिँ नि दलित त शब्द ठिक छ, तर यो चाहिँ नि छुवाछुत अन्त्य हुनुपर्छ।
दलित सेवा संघ बर्दियाको प्रयासमा गेरुवा गाउँपालिकाका सबै ओडामा दलित र गैर दलित बीच विभिन्न चरणमा छलफल गर्दै अभियान सुरु गरिएको हो। राज्यका ऐन कानूनमा व्यवस्था भए पनि व्यवहारमा लागू नभएकाले नीति तथा कार्यक्रमबाटै सम्बोधन गर्ने गरी अभियानकै रूपमा सञ्चालन गरेको जनप्रतिनिधि बताउनुहुन्छ।
हामीले चाहिँ अलिकति पैसा छुट्याएर भए पनि छवटै वडामा चाहिँ एक वडामा 2 दिनका दरले चाहिँ दलित र गैर दलित बीच अन्तर्क्रिया कार्यक्रमहरू गराएर यो हाम्रो चाहिँ पुरानो रूढिवादी छुवाछुत जुन यो ऊ छ यसलाई चाहिँ अन्त्य गर्नका लागि हामी चाहिँ त्यसमा चाहिँ पहिले विगत वर्षदेखि नै हामी त्यसमा लागिराखेका हौँ।
बर्दिया जिल्लामा करिब 50,000 दलित रहेको तथ्याङ्क छ। समाजमा व्याप्त विभेद हटाएर चेतना फैलाउन दलित, दलित तथा गैर दलित र दलित बीच छलफल गरी छुवाछुत अन्त्यका लागि ऐक्यबद्ध बनाउन यस अभियानले ठूलो सहयोग पुर्याउने दलित सेवा संघ बर्दियाको अपेक्षा छ।
दलितभित्रका पनि अन्य चाहिँ गण्यमान्य बुद्धिजीवीहरूलाई चाहिँ समावेश गरेर उहाँलाई सबैभन्दा पहिला हामी चाहिँ यो कार्यक्रमको औचित्यमाथि प्रकाश पार्छौँ, छलफल गर्छौँ। त्यसपछि साँच्चीकै यो गाउँपालिकालाई छुवाछुत मुक्त पालिका घोषणाका लागि यहाँका जनप्रतिनिधि, यहाँ बडगर बुद्धिजीवी, सञ्चारकर्मी साथीहरूले प्रतिबद्ध चाहिँ जनाउनुहुन्छ।
समाजमा रहेका सबै प्रकारका विभेद, असमानता र विकृतिहरूको अन्त्य गरी सभ्य र समतामूलक समाज निर्माण गर्नु आजको आवश्यकता हो। समाजमा सबै वर्ग, जात, धर्म र लिङ्गको सह अस्तित्वलाई सम्मान गरी सामाजिक सहिष्णुता दृढ राख्न राज्यले आवश्यक कदम चाल्नु पर्दछ। मानव अधिकारका सम्बन्धमा राज्यले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धता र सम्झौताहरूलाई कार्यान्वयनमा विभेद मुक्त बनाई 21औं शताब्दीको मानवीय सभ्यताको नमुना राज्य बनाउनतर्फ लाग्नु आवश्यक हो। टिभी टुडे HD television Lumbini प्रदेश ब्युरोको सहयोगमा बर्दिया सहकर्मी ऋषि वाग्ले गोपालको रिपोर्ट।